ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैसाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत् कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल, हातमा रहेको पुष्प द्वितीय अध्याय लेखेको ठाउँमा चढाइदिनुहोस् है। ओम श्री स्वस्थानी देव्यै नमो नमः। फेरि नयाँ पुष्प हातमा लिएर हात जोडौँ अनि कथा प्रारम्भ गरौँ। अथ द्वितीय अध्याय। द्वितीय अध्याय पहिलो अध्यायमा कुमारजीले अगस्त्य मुनिलाई सृष्टि अर्थात् ब्रह्मा विष्णु महेश्वर सम्बन्धीको प्रसङ्ग बताउनु भएको थियो। त्यो हामीले हिजो बताइसक्यौँ। आउनुहोस् आज के भन्नुहुन्छ त। श्री गणेशाय नमः। अब द्वितीय अध्यायमा अगस्त्य मुनिलाई कुमारजीले आज्ञा गर्दै हुनुहुन्छ। हे अगस्त्य मुनि, अघि यो संसार के छ त भन्दा जलमय छँदा अत्यन्तै संसार सबै जलै जलले भरिएको थियो। यो हाम्रो पृथ्वी हामीले देख्छौँ, यो त पानीमाथि उत्रिएको डुङ्गा जस्तो हो क्या है। पानीमाथि उत्रिएको डुङ्गा जस्तो छ यो पृथ्वी। थोरै छ, धेरै जल र थोरै चाहिँ पृथ्वी रहेको छ। यसरी बुझौँ, यो संसार सबै सम्पूर्ण जलमय छँदाखेरिमा विष्णु भगवानका नाभि कमलबाट सहस्रदल अत्यन्तै सुन्दर किसिमको कमलको फुल उत्पन्न भयो। नारायण भगवान आनन्दले शयन गरिरहनु भएको अर्थात् विष्णु भगवान उहाँको नाभि कमलबाट अर्थात् नाइटोबाट भन्दा पनि हुन्छ, नाभिबाट भन्दा हुन्छ। नाभिबाट बिस्तारै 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 सानो सुइरो पलाए जस्तो भएर बिस्तारै फुल्दै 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 गयो, कमल उत्पन्न भयो। त्यस कमलमाथि ब्रह्माजी स्थित हुनुभयो। ब्रह्मा बसेर के गर्नुभयो त भन्दा ब्रह्माले सृष्टि गर्ने चाहना लाग्यो ब्रह्माजीलाई। ब्रह्माजी सृष्टि हुनुभयो। त्यही यसो चाहना जाग्दै जाग्दै गएको बेलामा, विचार गरिरहेको बेलामा, यसो ध्यान गरिरहेको बेलामा विष्णु भगवानको कानेगुजीबाट के भयो त भन्दा मधु र कैटभ नाम गरेका दुई अत्यन्तै शक्तिशाली वीरहरू उत्पन्न भए। ती वीरहरू अत्यन्तै शक्तिशाली वीरहरू उत्पन्न हुँदै गए। मधु र कैटभ नाम गरेका दुईवटा वीर। ती दैत्यले जलमय संसारमा अत्यन्तै जलै जल भएको ठाउँमा कहाँ के छ भनेर घुम्दा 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 ब्रह्मा बसेको स्थानमा पुगेर कमलको डाँठ समातेर, जस्तै कमलको फुलको तलबाट हल्लाउने बेला पत्रहरू हल्लिन जान्छन्, त्यस्तै गरेर डाँठ हल्लाउँदै हल्लाउँदै ब्रह्माजीलाई अत्यन्तै के गरे विघ्न गर्न थाले। अनि ब्रह्माजीलाई देखेर उनलाई अत्यन्तै के गरे त भन्दा, हे ब्रह्माजी तिमी आऊ, हामी हौ मधु र कैटभ, अत्यन्तै वीर शक्तिशाली छौँ, क्षमतावान छौँ, तिमी होइन त्यहाँ हामी बस्ने हो भनेर ब्रह्माजीलाई खसाल्न तयार गरे। यो देखेर डराएका अत्यन्तै अत्यन्तै डगमगाएका ब्रह्माजीले योग मायाको आराधना गर्नुभयो। अब चराचर जगतमा हे भगवान, मलाई कसले सृष्टि गर्यो, मेरो बाउको हो आमाको हो मलाई थाहा छैन, अब मलाई कसले बचाउने होला, लौ मेरो डाँठ हल्लाइराखेका छन् तलबाट। कहिले कहिले रुखमा चढेको अत्यन्तै सुरिलो बाँसमा चढेको बेलामा तलबाट हल्लाउने बेलामा म खस्छु भन्ने डर हुन्छ। त्यस्तै भयो ब्रह्माजीलाई। यताउता खोज्न थाल्नुभयो, कसले मलाई जन्मायो होला, के गर्यो होला भन्दा ओहो मलाई जन्माउने को हो, मलाई सृष्टि गर्ने को हो भनेर यसो चिन्तन गर्न थाल्नुभयो। हुँदै भएन। नभइसकिसके पछाडि पक्कै पनि संसारको सबैभन्दा ठुलो कुरो भनेको माया हो, माया भनेको लक्ष्मी हो, देवी हो भनेर लक्ष्मीको पुकार गर्दै गर्दै जानुभयो।
हे देवी, हे नारायणी, हे सरस्वती, हे भगवती, हे देवी मेरो उपरमा कृपा गर है भनेर देवीको ध्यान आराधना गर्न थाल्नुभयो। कसले त भन्दा ब्रह्माजीले। त्यस पछाडि लौ ठिक छ बाबु, धेरै दुःख पायो, धेरै रोयौ, धेरै विलाप गर्यौ, धेरै कष्ट सहन पुग्यौ, ल ठिक छ भनेर योग माया प्रकट हुनुभयो। प्रकट भइसके पछाडि ब्रह्माजीले हे ईश्वरी, हे देवी, हे सरस्वती, हे भगवती, हे देवी माता भवानी, विष्णुलाई जागा गराइदिनुहोस् है, मलाई सृष्टि गर्ने अर्थात् मलाई उत्पत्ति गराउने विष्णु हुनुहुन्छ भनेर ब्रह्माजीले आज्ञा गर्नुभयो। र माया देवीले के गर्नुभयो त भन्दा ओहो ठिक छ भनेर जब स्त्रीहरूले नारीहरूले बिस्तारै हातले समाइदिन्छन् भने पनि कोमल हुन्छन् नारीका हात, बिस्तारै गालामा हात लगाइदिन्छन् पनि के हुन्छ त भन्दा पुरुष जातिलाई त्यसले स्पर्शले मात्रै छोइँदाखेरि मात्रै पनि के गर्छ त भन्दा नम्रता नभए जाग बनाउन सक्छ, जागरुक बनाउन सक्छ भनेर व्याख्या गरिएको हुन्छ विभिन्न ठाउँमा। त्यसै गरेर देवीले पनि अहो हुँदै भएन भनेर यसो बिस्तारै बिस्तारै नारायणलाई आत्मशक्ति या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर हामीले त चण्डीमा पढेकै हो। त्यस कारणले देवीले निद्रा लगाइदिने पनि जो हो त्यसैले उठाउन सक्छ भनेको हुनाले देवीले नै निद्रा लगाउनु भएको र देवीले नै अहिले उठाउँदै जगाउँदै हुनुहुन्छ, नारायणलाई जगाउनु भयो। अनि विष्णु अर्थात् नारायण भगवान जागा हुनुभयो, जाग्नुभयो। हेर्दाखेरि ती मधु र कैटभलाई देखेर तत्कालै युद्ध गर्नलाई अगाडि सर्नुभयो। ए बाबु मधु र कैटभ तिमी को हौ भनेको बेलामा यति मात्र होइन, 1 2 3 4 होइन, 5000 वर्षसम्म जलमा अत्यन्तै ठुलो युद्ध भयो, तर हार जित कसैको पनि हुन सकेन। न मधु र कैटभले जित्न सके न नारायणले जित्न सक्नुभयो, पटक्कै पनि जित्न सक्नु भएन। नसकिसकेपछि अब के गर्ने त, बडो गाह्रो भयो भनिसकेपछि मधु र कैटभले भन्छन् हे विष्णु त को होस्, हामीसँग हारिस खै जित्न सकेका छैनस्, हामी दुई छौँ, त्यहाँ त एक्लै छस् भन्ने कुरो भयो। अनि भगवान नारायणले भन्नुभयो ओहो बाबु तिमी अत्यन्तै बलवीर रहेछ, तिमीबाट म प्रसन्न भएँ, माग के वर माग्न चाहन्छु भनेको खण्डमा मधु र कैटभले भन्न थाले हे विष्णु यस युद्धमा तेरो होइन हाम्रो जित भएको छ, तैँले जितेकै होइनस्, के को जित्दैछु प्रसन्न भन्छस्, बरु यदि तँलाई सक्छस् भने तैँले त हारेकोले हामीलाई के वर दिने, सक्छस् भने हामीसँग तैँले माग भन्न थाले। अत्यन्तै तिनी दैत्यहरूको यस्तो आग्रह सुनेर नारायणजीले के भन्नुभयो त भन्दा ओहो बाबु ठिकै भन्यौ त नि, ल ठिक छ भनेर बुद्धिले चल्नु पर्दछ भनेर बुद्धि लगाउन थाल्नुभयो विष्णुले। ल ठिक छ, यदि मलाई तिमीले वर दिन्छौ त भन्दा दिन्छौ, पहिले बाचा गर बाबु भन्नुभयो। बाचा गऱ्यौँ, ल हाम्रो बाचा भयो, तिमीले जे वर माग्छौ त्यही दिन्छौ, किनकि तिमीले हारेका हौ हामीले जितेका हौँ भन्नुभयो। ल ठिक छ। त्यसो भनी अनि विष्णु भगवानले भनिबक्स्यो, के भन्नुभयो त भन्दा बाबु अरू के वर मागौँ, तिमी दुवैजनालाई मेरो हातबाट मार्न पाम भनेर वर माग्नुभयो। पहिले बाचा गरेका छन् दिन्नौ भन्न भएन। ल ठिक छ, त्यसो भए त तिमी त बहुत ठुलो रहेछौ, तिमीले त छल गर्न जान्यौ, ठिकै छ, हामीलाई मार्ने हो भने यो जलभन्दा बाहिर लगेर मार है भन्नुभयो। त्यस कारणले बाहिर लगेर मार भनेको हुनाले अब के गर्ने भनेर यसो विचार गर्नुभयो। सारा संसार जलमय देखिने विष्णु भगवानले के गर्नुभयो त भन्दा अब कहाँ लगेर कसरी मार्ने होला यिनीहरूलाई, यिनीहरूले मार्ने आज्ञा त दिए, किनकि ब्रह्माजीलाई आपत भइराखेको छ, धेरै दुखी छन् ब्रह्मा भनेको हुनाले आफ्नो काखमा राखेर विष्णुजीले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई छिटारेर कहिले कहिले हातमा पानीको पानी राखेर यसरी हान्ने बेला छर्र पर्छ हुँदैन हो, त्यसै गरेर पानी राख्दा छर्र पर्छ, छिर्र यताउता जान्छ। त्यसै गरेर त्यो आफ्नो काखमा राखेर छितारेर तिनीहरूलाई के गर्नु, छेद विच्छेद बनाएर के गर्नुभयो त भन्दा जीवनको मुक्ति गराउनु भयो। त्यसरी जसै गरेर त्यो बिस्तारै बिस्तारै पानीमा पनि कहिले कहिले के हुन्छ त भन्दा बरफ उत्रिन्छ पानीमा, त्यसै गरेर कहिले कहिले तेलहरू पानीमा उत्रिराखेको हुन्छ। त्यसै गरेर मधु र कैटभको बोसो जति जति थियो त्यो चाहिँ पानीमा उत्रिन गयो, त्यसलाई मेधा पनि भनिन्छ है। हाडहरू यिनी हाडखोरहरू के भए त भन्दा पानीमा डुबे, कोही पर्वत हुन पुगे इत्यादि भन्न पुगे। अनि त्यसै गरेर हाडले पत्थर भयो, त्यो देखेर ब्रह्माजी संसार सृष्टि गर्न भनेर अत्यन्तै ओहो धन्य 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 विष्णु मेरो उपरमा कृपा गर्नुभयो भनेर ब्रह्माजीले सृष्टि गर्नको लागि पहिलाकन 14 भुवन सृष्टि गर्नुभयो, जसमा के के छन् त 14 भुवन भनेको बेलामा भूर्लोक, भुवर्लोक, स्वरलोक, महरलोक, जनलोक, त्यसै गरेर तपलोक, सत्यलोक, अनि अतललोक, वितललोक, सुतललोक, तलातल, महातल, रसातल, पाताल, यति गरेर जम्मा के भयो त भन्दा चतुर्दश भुवन र द्वीप सृष्टि गर्नुभयो। त्यस पछाडि जसमा जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, त्यस पछाडि 7 समुद्र सृष्टि गर्नुभयो। 7 समुद्र मध्येमा छारोद नाम गरेको समुद्र, सुरोद नाम गरेको समुद्र, त्यसै गरेर इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधि मण्डोद समुद्र, क्षीरोद समुद्र, सुदोद समुद्र, जम्बुद्वीप सारोद समुद्र के छ त भन्दा यसमा वेष्टित छ, वेष्टित भएको छ। यहाँ अग्निद्र राजाले राज्य गर्ने गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इधमजिह्व नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। यहाँ यज्ञबाहु नाम गरेका राजाले राजकाज गर्ने गर्दछन्। आफ्ना प्रजालाई अत्यन्तै अत्यन्तै सुशोभित बनाएर पालन गरिरहेका छन्। कुशद्वीप घृतोद समुद्र वेष्टित छ। त्यहाँ हिरण्य रेता नाम गरेका राजाले राजकाज गरेका छन्। कौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा रहेका छन्। शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ। यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। त्यहीँ बसेका छन् आनन्दताका साथमा। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वितिहोत्र नाम गरेका राजाले राजकाज गर्ने गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै रहेको छ। कमलगट्टा भनेको बिस्तारै यो कस्तो हुन्छ त भन्दा सिधा गोलो पनि हुँदैन, अलिकति यस्तो लाम्चो खालको गोलो त्यस्तो किसिमको रहेको छ। त्यसै गरेर अनि यसमा 9-9 हजार योजनका 9-9 खण्डहरू रहेका छन्। यस प्रकार सृष्टि गरिसके अष्टपर्वत सृष्टि गर्नको लागि ब्रह्माजी तयार हुनुभयो। भन्दा अष्टपर्वतमध्ये एउटा अति सुन्दर अति सुशोभित सुमेरु पर्वत, मन्दमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, त्यसै गरेर चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत, त्यस पछाडि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गर्नको लागि तयारी हुनुभयो। को त भन्दा ब्रह्माजी, प्राणीको सृष्टि गर्न पाम भनेर। दिव्य 12,000 वर्षसम्म अत्यन्तै घनघोर कठोर अति दुःख पाएर तपस्या गर्दै गर्दै जानुभयो। अनि के भन्नुभयो त भन्दा ब्रह्माजीले ठुलो अत्यन्तै अत्यन्तै अति दुःखले तपस्या गरेको देखिसके पछाडि अनि महादेव प्रकट भएर ब्रह्माजीको उपरमा भन्न थाल्नुभयो, बाबु तिम्रो तपस्याबाट म प्रसन्न भएँ, माग के माग्न चाहन्छु भनेको हुनाले। अनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरेर अत्यन्तै अत्यन्तै आराधना गरेर ध्यान गरेर पूजा गरेर, हे प्रभु आफैले अनेक ब्रह्माण्डको रचना गरे, आफ्नै मायामा बोलिरहेका यस्ता हजुरलाई कोटी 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 नमस्कार छ, मेरो प्रणाम छ भनेर प्रणाम गर्नुभयो। धेरै व्याख्या पनि गर्नुभयो। तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषनागले अत्यन्तै, शेषनाग र शारदाले पनि नसकेको म अत्यन्तै अत्यन्तै कसरी व्याख्या गर्न सकुला, म त असमर्थ छु, म समर्थ छैन त्यसरी हजुरको व्याख्या गर्नको लागि। त्यति ज्ञान त्यति क्षमता ममा कहाँ छ र प्रभु। त्यस कारणले हजुरको कृपाले द्वीप समुद्र पर्वत मैले के गरेँ त भन्दा सृष्टि गरेँ। अब प्राणी सृष्टि गर्न सकौँ यही भनेर वर माग्न हजुरसँग आएको हुँ। यदि म योग्य छु भने हजुरले मलाई वर दिइबक्स्योस् भन्नुभयो। अनि यति बिन्ती गरिसके पछाडि ब्रह्माजीको प्रार्थना आग्रह बुझेर महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मदेव, हे ब्रह्माजी, तिमी प्राणी सृष्टि गर्न सके भनेर शिवजीले अर्थात् महादेवले वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरेर प्राणी सृष्टि गर्नको लागि सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोकहरू अनेक अनेक लोक सृष्टि गरिसके पछाडि तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, त्यसै गरेर नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नाम गरेका पुरीहरू के गर्नुभयो त भन्दा सृष्टि अर्थात् रचना गर्दै गर्दै जानुभयो। त्यसपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउनको साथमा कश्यप प्रभृति 100 सृष्टि हुनुभयो। कश्यप प्रभृति सहित के हुनुभयो त भन्दा 100 ऋषि सृष्टि हुनुभयो। त्यति सुनेर अगस्त्य मुनिले सोध्दै हुनुहुन्छ, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर बराबर पिउन माग्दैछ। अत्यन्तै खुसी भएको छु हजुरको प्रवचन, हजुरको कथा, हजुरको यो दिव्य ज्ञान सुनेर। हे देव, हे कुमारजी, अब मलाई पशु पंक्षी मनुष्य कसरी सृष्टि भयो यो ज्ञान हजुरले मलाई बताइबक्सोस् भनेको खण्डमा बताउनुहोस् है, मलाई हजुरले बताइदिनुहोस् न हजुर भन्नुभयो। कसलाई त भन्दा कुमारजीलाई अगस्त्य मुनिले। ल ठिक छ भनेर मुनिको इच्छा चाहनालाई बुझेर कुमारजी आज्ञा गर्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 1 अदिति, 2 दिति, 3 दनु, 4 कारा, 5 घोरा, 6 सिंहिका, 7 क्रोधा, 8 प्राधा, 9 बलिष्ठा, 10 विनता, 11 कपिला, 12 कुद्रु र 13मा मनु जस्ता के थिए त भन्दा ऋषिहरू थिए अथवा स्त्रीहरू थिए। कसका भन्दा कश्यप ऋषिका स्त्रीहरू हुनुहुन्थ्यो, 13वटा स्त्रीहरू। अर्थात् दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्यहरू जन्मनुभयो। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरूको जन्म भयो। अदिति भनेको को त भन्दा देवताकी आमा, दिति भनेको दैत्यकी आमा। त्यसै गरेर दनुका गर्भबाट दानवहरू जन्मिनुभयो, कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मनुभयो, सिंहिकाको गर्भबाट राहु जन्मियो, प्रधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मिँदै जन्मिँदै गए। क्रोधाका गर्भबाट क्रोध जन्मियो अर्थात् रिस आक्रोश जन्मियो। मनुका गर्भबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार गरे थरीका मनुष्यहरू पैदा हुनुभयो, जन्मनुभयो। बलिष्ठा र विनताको गर्भबाट अरुण वरुण सम्पाति मयूर कोकिल चखेवा जीवनजीव मुनिया धोबिनी राजहंस आदि पंक्षीहरू जन्मनुभयो। कपिलाका गर्भबाट कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायु गैँडा खरायो आदि पशुहरू के हुनुभयो त भन्दा जन्मदै जन्मदै जानुभयो। कुद्रुका गर्भबाट शेषनाग अनन्त नाग आदि गरेका नागहरू, पद्मनाभ वासुकी नाग कुलिक नाग कर्कोटक नाग तक्षक नाग शङ्ख नाग आदि अष्टनागहरू जन्मदै जन्मदै जानुभयो। यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पंक्षीहरू सृष्टि हुँदै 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 गए। त्यो देखेर ब्रह्माजीले के गर्नुभयो त भन्दा, ओहो, मैले तिमी सबैलाई सृष्टि गरेँ, सबै जन्मदै जन्मदै गयो, सृष्टि त भयो बाबु, तर तिमीले खानेकुरा चाहिँ केही छैन, तिमीलाई खानेकुरा चाहिँ मैले कसरी सृष्टि गर्ने होला भनेर जस्तै सन्तान जन्माइसकिसके पछाडि स्तनबाट दुध आउँछ कि आउँदैन, त्यो मात्रै होइन, भोलि भोक लाग्यो भन्ला त्यसलाई के खुवाउँला भनेर पनि आमालाई पिर हुने गर्दछ, बाबुआमालाई पिर हुन्छ। त्यस्तै गरेर यो सृष्टि गर्नुभएको ब्रह्माजीलाई के हुन थाल्यो त भन्दा चिन्ता लाग्न थाल्यो। त्यसै गरेर धान जौ तिल आदि अनेक अनेक प्रकारका विभिन्न अन्न फलफुलहरू के गर्नुभयो त भन्दा सृष्टि गर्नुभयो ब्रह्माजीले। हे मुनि, यो मैले अत्यन्तै संक्षेपमा बताएँ, अत्यन्तै छोटो रूपमा सारांशमा हजुरलाई बताएँ। अरू पुराणबाट यसको बारेमा बिस्तारै बिस्तारै अत्यन्तै सार रूप हजुरले पाउनुहुनेछ। यो सृष्टिका कुरा बताएँ। अब के सुन्ने इच्छा छ भनेको खण्डमा यो कुमारजीको उपरमा अगस्त्य मुनि भन्न थाल्नुभयो, हे कुमारजी, अब कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो दिक्पालको ज्ञान मलाई हजुरले बताउनुहोस् भनेको खण्डमा यो सुन्ने इच्छा छ। यति सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ भने सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, त्यसै गरेर स्कन्द भुवनमा म छु, म आफै छु। स्कन्द भुवनमा को हुनुहुन्छ त भन्दा कुमारजी। त्यसै गरेर धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू हुनुहुन्छ। यति भुवनका कुरा मैले तिमीलाई बताएँ, मैले तिमीलाई अनुरोध गरेँ। अब दिक्पाल भएका कुरा भन्छु सुन है। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गएर धेरै कालसम्म कठोर तपस्या गर्नुभयो। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनेर वर माग भन्नुभयो। वर दिने बेलामा अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर पठाउनुभयो। फेरि एउटाले गएर उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखेर अग्निकोणको दिक्पाल बनाएर शुद्धावतीको अधिपति बनाएर पठाइदिनु भयो शिवजीले, अर्थात् कसले त भन्दा महादेवले। फेरि अर्कोले गएर त्यसै गरेर तपस्या गरेर मागेको हुनाले महादेव प्रसन्न भएर यम नाम राखेर दक्षिण दिशाको दिक्पाल बनाएर यमपुरीको अधिपति बनाएर के गर्नुभयो त भन्दा ल जाऊ त्यहीँ राजकाज गर भनेर पठाइदिनु भयो। फेरि एउटाले त्यसै गरेर तपस्या गरेको हुनाले महादेव खुसी भएर नैऋति नाम राखेर नैऋत्य कोणको दिक्पाल कृष्णावतीको अधिपति बनाएर बाबु जाऊ तिमी त्यहीँ तपस्या गर, त्यहीँ ध्यान गर, त्यहीँ आराधना गर भनेर पठाउनु भयो। फेरि अर्कोले त्यसै गरेर तपस्या गरिसके पछाडि महादेव प्रसन्न भएर वरुण नाम राखेर पश्चिम दिशाको दिक्पाल श्रद्धावतीको अधिपति बनाएर पठाइदिनु भयो। फेरि 49वटा वायुले त्यसै गरेर तपस्या गर्दै गर्दै गए। यो भागवतमा पनि प्रसङ्ग आउने गर्दछ 49वटा वायुको, तर यसमा चाहिँ छुट्टै छ है। महादेव प्रसन्न भएर वरदान माग भन्दा वायुले हामी 49वटै के गर्न सकौँ त भन्दा एकै ठाउँमा बस्न सकौँ प्रभु, एक हुन सकौँ, हामीलाई एउटै एउटै बनाइदिनुहोस् भनेको हुनाले हामीलाई के त भन्दा कसैले नदेखुन् तर हामी शक्तिशाली हुन सकौँ, कसैले पनि नदेखौँ, अदर्श नै शक्ति हुन सकौँ भन्नुभयो। त्यस कारणले महादेवले तथास्तु भनेर भन्नुभयो। वरदान लिएर वायु नाम राखेर वायव्य कोणको अधिपति गराएर पठाइदिनु भयो। फेरि एउटाले त्यसै गरी तपस्या गरेर वरदान मागेको खण्डमा खुसी भएर कुबेर नाम राखेर उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराएर पठाइदिनु भयो। जाऊ बाबु त्यहीँ अधिपति भएका छौ अलकापुरीको, त्यहीँ गएर ध्यान गर, आराधना गर भन्नुभयो। शिवजीले पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भएर विश्वकर्माको नाम राखेर ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाएर ल बाबु जाऊ त्यतै गएर तपस्या गर, ध्यान गर, आराधना गर, जीविकोपार्जन चलाऊ भनेर पठाइदिनु भयो। हे अगस्त्य मुनि, यसरी दिक्पाल भएको कुरा मैले हजुरलाई बताएँ, अब के सुन्ने इच्छा छ भनेको खण्डमा कुमारजीको यस्तो वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवको पत्नी कसरी भइन्, यसको कारण परेर कुन कारणले उनको मृत्यु भयो, यो सबै विस्तारले मलाई के गर्नुहोस् त भन्दा हजुरले बताउनुहोस्। मुनिको यस्तो अत्यन्तै मिठो अति सुन्दर जिज्ञासा भोकाई देखेर अनि कसले त भन्दा कुमारजीले भन्नुभयो, यी तिम्रा चाहना र तिम्रा कुराहरू मैले आउँदो तेस्रो अध्यायमा बताउने छु बाबु। अब द्वितीय अध्याय समापन भएको छ, तेस्रो अध्यायबाट मैले तिमीलाई बताउने छु। अब तेस्रो अध्यायमा के हुन्छ त? सतीदेवी र महादेव, सतीदेवी कसरी प्राणत्याग गर्नुभयो अनि महादेवले र सतीदेवीको विवाहको प्रसङ्ग इत्यादि कथाहरू केमा त भन्दा तृतीय अध्यायमा आउनेछ भनेर द्वितीय अध्यायलाई यत्तिकैमा विराम गर्नुभएको छ। आउनुहोस् अब पुष्प लिएर हात जोडौँ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दिक्पाल वर्णनं नाम द्वितीय अध्याय। हरे नमः। अब पुष्प लिएर हात जोडौँ है। आजको द्वितीय दिवसको यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सकिएको छ। अब पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण कालीं परसतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा।
ल अब त्यो हातमा लगाएको पवित्र, यसमा लगाउनु भएको छ पवित्र, पवित्र पनि निकालौँ। पवित्र निकालेर पवित्र पुष्पसँगै हातमा लिएर यसरी है, के पढ्यौँ कसो गऱ्यौँ, सुन्न जान्यौँ जानेनौँ, मन चित्त एकाग्र भयो भएन भनेर माफी मागेर। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। चढाइदिन्थे। अब त्यो चढाएको पुष्पहरू सधैँभरि जम्मा गरेर राखौँ है, सधैँभरि जम्मा गरेर राखौँ। हाम्रो यो भिडियो हेर्नुहुने समादरणीय श्रद्धालु भक्तजन सबैप्रति सम्मान छ, नमस्कार छ। हजुरले श्री स्वस्थानी व्रत कथा कस्तो मान्नुभएको छ, हजुरले आफ्नो जिज्ञासा कमेन्ट मार्फत राख्नुहुनेछ भन्ने अपेक्षाका साथ आज द्वितीय दिवसको कथाबाट मलाई पनि आज्ञा दिनुहोस्। हरिओम तत्सत।